So hello guys, welcome back to another video. अनि it's been a while है since I made a video. धेरै भइसक्यो मैले भिडियो नबनाएको। किन भन्दाखेरि म अलिकति रिजन भन्नुपर्दाखेरि यो एकदम बकवास रिजन हो, जे भए पनि सुन है। मेरो एउटा साथी छ, उसले क्यामेरा दिएको छ मलाई होइन। अनि त्यो क्यामेराले भिडियो रेकर्ड गर्न खोजिरहेको छु मैले होइन, तर ज्याक चाहिँ मैले पाएको छैन क्या। अनि बल्ल बल्ल अनलाइनमा सर्च गरेर दराजबाट बल्ल एउटा ज्याक भेटाएको छु। अनि त्यो आउनलाई अलिक टाइम लाग्छ। अनि त्यसले गरेर त्यो आयो भने होइन, मेरो माइकको युएसबी पोर्टल छ क्या, अनि त्यसलाई त्यो ज्याकमा कनेक्ट गरेर अनि क्यामेरामा त्यो हुन्छ नि गोलो पिन लाग्ने रहेछ। अनि त्यही भएर त्यो आएपछि मात्रै अनि क्यामेराबाट रेकर्ड गर्न सक्छु क्या मैले। अनि त्यतिखेर चाहिँ क्वालिटी अलि राम्रै आउँछ है, यो एटलिस्ट यो फोनले रेकर्ड गर्नुभन्दा चाहिँ है। अनि त्यही भएर मैले भिडियोहरू बनाएको थिइनँ। अनि म चाहिँ भिडियो नबनाउँ भनेर सोचिरहेको थिएँ क्या, ए अब के बनाइराख्नु, म एकैचोटि राम्रै बनाउँछु भनेर सोचिरहेको थिएँ। तर यो गर्दा गर्दै कहिले भिडियो बन्ने भएन क्या, त्यही भएर फकिट भनेर बनाइदिएको, केही छैन। म आफ्नै फोनकै क्यामेरामा बनाउँछु क्या। अनि आज चाहिँ केसको बारेमा कुरा गर्छु भन्दाखेरि टाइटल देखेर थाहा भइसक्यो होला। आज चाहिँ किन चाहिँ होइन अङ्कलहरू हामी यङ केटाहरूभन्दा कन्फिडेन्ट छन् भनेर त्यसको बारेमा कुरा गर्छौँ है। मतलब तिमीहरूले पनि नोटिस गरेर होला होइन, प्रायः जस्तो होइन हामी नै यङ केटाहरू नै प्रब्लम हुन्छ क्या कन्फिडेन्समा, हामीलाई नै कन्फिडेन्समा इस्यु हुन्छ, हामी नै इन्सिक्योर हुन्छ क्या। तर होइन if we look at older people होइन, अङ्कलहरूलाई हेऱ्यो भने उनीहरूलाई केही प्रब्लम हुँदैन क्या यो कुरामा। कन्फिडेन्स के हो भनेर पनि थाहा छैन, त्यही पनि उनीहरू कन्फिडेन्ट हुन्छ क्या। अनि don't get me रङ है, मैले सबै हुन्छ नि सबै जति त्यो लफङ्गा त्यो जडियाहरू अङ्कलहरू भन्न खोजे होइन है, जस्ट हुन्छ नि तिम्रो हल्का राम्रै पोजिसनमा भएको एकदम नर्मल अङ्कलहरू नि क्या, उनीहरू होइन कन्फिडेन्ट हुन्छन् क्या, उनीहरू एटलिस्ट यङ मान्छेभन्दा कन्फिडेन्ट हुन्छ। अनि यो किन भएको भन्दाखेरि अभियसली उनीहरूसँग एक्सपिरियन्स धेरै छ है। यो कुनै ठुलो कुरा होइन है, यो कुनै नयाँ कुरा होइन, जे भए पनि हुन्छ नि यो चाहिँ अलिक के छ क्या, एक्सपिरियन्स धेरै हुन्छ। हामी यङ केटामा धेरै एक्सपिरियन्स हुँदैन क्या। हामी हुन्छ नि हामी भर्खर कति तिमी यदि 25 30, 25 30 त भन्दिनँ होइन, 25-26 वर्षसम्म तिमी यङै हो क्या मेरो ओपिनियनमा होइन। म पर्सनली 19 हो, अब ट्वेन्टिजमा छिर्न लागेको छु होइन। अनि हुन्छ नि हामी धेरै भएको छैन क्या, एकछिन है यो माइकै चिप्लेर झर्नु लाग्यो। हामी धेरै भएको छैन क्या यो वर्ल्डमा आएको, बुझ्यो नि। त्यो हुन्छ नि तिम्रो कति वर्षसम्म 12 क्लाससम्म 18 इयर्ससम्म हुन्छ नि तिम्रो 18 कति हुन्छ 11 त्यस्तै 11 12 हुन्छ है। त्यही 18 इयर्ससम्म होइन हामी हाम्रो एकदम धेरै लाइफ जति सबै 12 कटुन्जेलसम्म ऊ त्यो प्यारेन्ट्सको हातमा हुन्छ है। उनीहरूले डिक्टेट गर्छन्, उनीहरूले हुन्छ नि कन्ट्रोल गर्छन्, धेरै धेरै हाम्रो लाइफलाई इन्फ्लुएन्स गर्छन् क्या। धेरै प्रब्लमहरूलाई हामीले डाइरेक्टली फेस गर्नु पर्दैन क्या त्यो एजमा हुन्छ नि हाम्रो यङ एजमा क्या। अनि यो चाहिँ प्रायः जसो सबै प्यारेन्ट्सले सल्भ गरिदिन्छ क्या, बुझ्यो नि। तिमीलाई हुन्छ नि केही नयाँ चाहियो, तिमीलाई नयाँ गिटार चाहियो, प्यारेन्ट्सकै भर हो होइन। तिमीलाई एकदम बाहिर हिँड्न मन लाग्यो, पकेट मनी चाहियो, प्यारेन्ट्सकै भर हो होइन। तिमी यदि कलेज हुँदा हुँदै जब गर्छौ भने गुड फर you होइन, यो भने राम्रो एक्सपिरियन्स हो, यसले तिमीलाई अलि राम्रो ग्रो अप गराउँछ। तर मेजोरिटी मान्छेहरू, मेजोरिटी यङ केटाहरू होइन, हामी प्यारेन्ट्समा डिपेन्डेन्ट छौँ क्या। अझ 12 पछि पनि होइन विदेश नजाउन्जेलसम्म यदि तिमी विदेश जान खोजिरहेछौ भने हुन्छ नि प्यारेन्ट्समै डिपेन्डेन्ट हो नि त। अनि प्रायः जसो सबै प्यारेन्ट्सले गर्नुपर्छ क्या। अनि कति कुराहरू हामीले प्रब्लमहरूलाई अभोइड गरेर हुन्छौँ क्या। अनि हामीले त्यो अभोइड गर्नेको कारणले हामी ग्रो हुँदैन अभियसली है। अनि यो पनि रिजन हो है, हामी एकदम धेरै हुन्छ नि अलिक कन्फिडेन्ट नभएको क्या। किनकि होइन कन्फिडेन्ट भनेको होइन आफूमा केपेबल छु भन्ने हुन्छ नि विश्वास हुन्छ क्या कन्फिडेन्ट मान्छेमा हुन्छ नि, म जे जस्तो भए नि I will be fine भन्ने खालको मेन्टालिटी हुन्छ क्या। अनि यही मेन्टालिटी गरेर, यही मेन्टालिटीले गरेर मान्छेहरू कन्फिडेन्ट हुन्छ क्या मेरो ओपिनियनमा है। अनि अर्को चाहिँ के कुरा हो भन्दाखेरि अर्को चाहिँ हो अङ्कलहरूसँग हामीभन्दा धेरै नै अकम्प्लिसमेन्टहरू छ क्या। मतलब हुन्छ नि उनीहरूसँग धेरै नै नयाँ कुराहरू छ, उनीहरूले हामीभन्दा धेरै कुरा अकम्प्लिस गरेको छ क्या। एउटा कन्सेप्ट छ होइन तिम्रो डेटिङ मार्केटमा होइन, मेलको होइन पिक लाइफ भनेको तिम्रो थर्टिज कर्टेसी भन्ने खालको छ क्या। मेल एडभान्टेज भन्ने टर्म हो होइन। यो चाहिँ के हो भन्दाखेरि केटी मान्छे चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो 16 वर्षमै है, म पेडोफाइल हुन चाहन्थेँ जे भयो भने 16 वर्षमै उनीहरूको भ्याल्यु एकदम धेरै हुन्छ डेटिङ मार्केटमा, because obviously उनीहरू एकदम धेरै ब्युटिफुल हुन्छ होइन, उनीहरू एकदम अट्र्याक्टिभ हुन्छ, हट हुन्छ क्या। अनि त्यही भएर हामी चाहिँ केटीलाई होइन ब्युटी र सेक्स अपिलमा धेरै भ्याल्यु दिन्छौँ क्या अनफर्चुनेटली होइन। जे त्यही भएर उनीहरूको भ्याल्यु धेरै हुन्छ क्या 16देखि के हुन्छ नि, 16 18देखि क्या, अर्ली एजमै क्या। तर वेराज केटाको चाहिँ के हुन्छ भन्दाखेरि मेन ब्युटीमा भन्दाखेरि पनि उसको हुन्छ नि अकम्प्लिसमेन्टहरूमा क्या, उसको हुन्छ नि तिम्रो उसको असेट्सहरूमा, उसको हुन्छ नि उसको ठाउँमा, उसको आफ्नो खुट्टामा ऊ उभिएको छ कि छैन त्यसकोमा क्या, मतलब उसले के के हासिल गरेको छ जीवनमा हुन्छ नि, त्यस्तो कुराहरूले डिक्टेट हुन्छ क्या ब्युटीमा भन्दा पनि। अफकोर्स है ब्युटीले केटा र केटी दुइटैलाई अलि भ्यालुएबल बनाउँछ, तर केटीलाई धेरै बनाउँछ, केटालाई त्यति इम्प्याक्ट पार्दैन क्या। अहिलेको केटाहरू एकदम ब्युटीमा फोकस है, मैले भनिराखेको जस्तो हुन्छ नि, उनीहरू एकदम धेरै हुन्छ नि आफ्नो सबै कुरामा एकदम धेरै राम्रो राम्रो ड्रेसअप मात्रै हान्न खोज्ने, एकदम धेरै हुन्छ नि जतिखेर पनि आफ्नो मुखमा कन्सियस भएर इन्सिक्योर हुने भनेर क्या। अनि यो चाहिँ नराम्रो क्या, यसले झन् इन्सिक्योर बनाउँछ, यसले तिमीलाई झन् कन्फिडेन्ट हुनुबाट रोक्छ जस्तो लाग्छ क्या मलाई, बुझ्यो नि। केटा मान्छेको कन्फिडेन्ट हुन्छ नि, उनीहरूको भ्याल्यु डिटरमाइन हुने भने नि उसको असेट्स हुन्छ नि, उसको अकम्प्लिसमेन्टहरू हुन्छ नि, उसको रेप्युटेसन, यिनीहरूले हुन्छ है। अनि अभियसली है हामी यङ केटाहरूभन्दा अङ्कलहरूले धेरै भोगेको छन् र उनीहरूले धेरै कुराहरू अकम्प्लिस गरेका छन् क्या, धेरै कुराहरू हुन्छ नि लाइफ भोगेको छ जेनरली। अनि उनीहरूसँग धेरै कुराहरू होलान्, जस्तै कि उनीहरूसँग बाइक होलान् जो कि यङ केटाहरूसँग नि हुन्छ, तर उनीहरूले आफै किने हुँदैन क्या प्रायः जस्तो बाउआमालाई कर गरी गरी या बाउआमाले गिफ्ट दिने यस्तो कुराहरूले गरेर हामीले बाइक भए हुन्छ होइन। तर त्यो ओल्डर जेनेरेसनले चाहिँ होइन, अङ्कलहरूले चाहिँ आफ्नै पैसाले गरेर हुन्छ, प्लस उनीहरूले फ्यामिली पनि धान्न हुन्छ, यस्तो कुराहरूले गरेर उनीहरूलाई अझै व्यवहारिकता बनाउँछ क्या। अनि यिनीहरूले गरेर उनीहरूलाई अझ कन्फिडेन्ट बनाउँछ क्या। मेन चाहिँ होइन यो भनेको एक्सपिरियन्स हो क्या मेरो ओपिनियनमा। अभियसली है तिम्रो लाइफ एक्सपिरियन्स भयो भने त्यसले धेरै डिफ्रेन्स पार्छ क्या, तर मान्छेहरूले कन्सिडर गर्दैन होइन। हुन्छ नि हामी एकदम हुन्छ नि आफूलाई कोस्छौँ क्या, किन म इन्सिक्योर भयो, किन म एङ्सियस भयो, किन म हुन्छ नि कन्फिडेन्ट भएन, त्यो अङ्कललाई हेर, त्यो अङ्कल कति कन्फिडेन्ट छ, त्यो आन्टीलाई एकैछिनमा पट्यायो, त्यस्तो टाइपको क्या हुन्छ नि। तिमीले मन पराएको केटीलाई त्यो अङ्कलले लाइन हानेर हुन्छ र त्यो केटीले मन नै पराएर हुन्छ है, कति देखिसकेँ मैले जिमतिर हुन्छ नि। अनि यो कुराले गरेर हामी हुन्छ नि आफूलाई डाउट गर्ने ओर्ने गर्छौँ क्या, तर हामीले होइन यो चाहिँ इमोसनल्ली सोच्यौँ क्या, इमोसनल्ली सोच्ने भएन जस्तो लाग्छ क्या हुन्छ नि। लजिकली सोच्ने हुन्छ नि, अलि मजाले सोच्ने। उनीहरू किन अङ्कलहरू किन यति कन्फिडेन्ट छन् भने उनीहरू उनीहरूको पिक इयरमा छन् क्या। उनीहरू आफ्नो हुन्छ नि, सपोज उनीहरू थर्टिज कटेको छ भने उनीहरू 35 होला, उनीहरू 40 होला है। प्रायः जस्तो म फिफ्टिजको अङ्कलहरूलाई पनि दाइ भन्छु है, तर जे भए पनि कन्टेस्टको लागि होइन, त्यस्तो खालको अङ्कलहरूले आफ्नो लागि हुन्छ नि आफ्नो भ्याल्यु बढाएर क्या उनीहरूको सोसल भ्याल्यु राम्रो छ, किनकि उनीहरूको असेट्सहरू छ, उनीहरूको हुन्छ नि तिम्रो सम्पत्ति छ, उनीहरूको रेपुटेसन राम्रो छ हुन्छ नि, यस्तो कुराहरूले गरेर एक्सपिरियन्सहरू राम्रो छ, यस्तो कुराहरूले गरेर उनीहरू अभियसली नेचुरली नै कन्फिडेन्ट हुन्छन् क्या हामीभन्दा। एन्ड it doesn't mean कि होइन we shouldn't be confident है एज अ यङ मेन होइन, मैले त्यो भन्न खोजेँ होइन इन्टायरली। यदि तिमी होइन कन्फिडेन्ट छौ young man, as a young man भने गुड फर you क्या। पर्सनल्ली म पनि होइन अलि कन्फिडेन्टै छु है, मेरो नेचर नि कन्फिडेन्टै छ। एउटा फेज थियो जहाँ कि म एकदम लो इन कन्फिडेन्स थिएँ, त्यो अलगै कुरा हो, तर अहिले चाहिँ म कन्फिडेन्ट हुन्छु क्या। अनि अनि यो कन्फिडेन्ट किन भयो भन्दाखेरि मैले अकम्प्लिसमेन्ट हासिल गरेँ क्या। के गर्दै भन्दाखेरि जिम गएर राम्रो फिजिक बनाएँ, बुझ्यो नि। अनि राम्रो फिजिक बनाएँ, अलि राम्रो चङ्खिलो भएँ, चखिलो भयो दिमाग हुन्छ नि, अलि राम्रो वेल स्पोकन भएँ, यस्तो आफ्नो क्यारेक्टरहरू आफ्नो फ्लजहरूलाई इम्प्रुभ गरेँ क्या, आफ्नो नराम्रो हेबिट्सहरूलाई पोर्न क्विटहरू गर्नेहरूदेखि लिएर हुन्छ नि, यस्तो कुराहरूले गरेर क्या, यस्तो अकम्प्लिसमेन्टले गरेर मलाई कन्फिडेन्ट बनायो हुन्छ नि। यस्तो कुरा गरेर चाहिँ हामी यङ मान्छे नि कन्फिडेन्ट हुन सक्छौँ होइन। तर होइन मेन चाहिँ होइन पछिसम्म कन्फिडेन्ट हुनु छ भने मेन चाहिँ यही असेट्सहरूमा फोकस गर्नु पऱ्यो जस्तो लाग्छ या अकम्प्लिसमेन्टहरूमा, असेट्सहरूमा हुन्छ नि, तिम्रो सम्पत्ति, पैसा, लाइफ सेटअप, यिनीहरू कुरामा क्या आफ्नो भ्याल्यु यसले डिटरमाइन हुन्छ क्या केटामा। किनकि हामी यदि केटी भए भए अभियसली अब यदि म एकदम राम्री छु भने प्लस मेरो एकदम क्या एकदम पर्सनालिटी नै राम्रो छ भने होइन, अभियसली त्यो धनी केटाले मलाई बे गर्छ क्या, अभियसली त्यो धनी केटाले मलाई आफ्नो लाइफमा भित्राउँछ क्या। यदि मसँग राम्रो मोरलहरू छ भने। म केटीको पिओभीबाट बोलिरहेको छु है, तर म केटी होइन, म गे पनि होइन, जे भए पनि पोइन्ट बुझ्यो होला है। अनि तर म केटा हो, फक it होइन, यसमा कुनै नराम्रो कुरा होइन, यो कुनै स्याड हुने कुरा होइन, मेरो आफ्नै भ्याल्यु डिटरमाइन हुने कुरा छ। अनि यो चाहिँ एडभान्टेज हो क्या एक्चुअली, मतलब हुन्छ नि तिमी यदि केटी भएर यदि एकदम नराम्री भयो भने it's very brutal and harsh to say होइन, तर तिम्रो भ्याल्यु कम हुन्छ क्या डेटिङ मार्केटमा, जहाँसम्म मलाई लाग्छ होला। तिम्रो पर्सनालिटी राम्रो होला होइन, तर होइन अलि भ्याल्यु लो नै हुन्छ क्या कम्पेयर टु ब्युटिफुल वुमेन। किनकि केटा मान्छेले प्रायः जस्तो ब्युटी हेर्छ क्या, फर्स्टमा भनेको ब्युटी हेर्छ। अनि यसमा चाहिँ हामी केटालाई नै ब्लेम गर्नुपर्ने है, कुनै केटीलाई हुन्छ नि त्यस्तो गर्नु भने हाम्रो नै कमजोरी हो होइन। जे भए पनि पोइन्ट चाहिँ के हो भन्दाखेरि तर हामीसँग अप्सन छ, हामी केटा छौँ। यदि म एकदम हुन्छ नि 5 फुट 5 फुट 2 छु भने होइन, 2 इन्चेस छु अनि एकदम धेरै मोटे छु भने मसँग एबिलिटी छ क्या त्यो चेन्ज गर्ने। मतलब मोटी भयो भने केटीले पनि त्यो चेन्ज गर्न सक्छ, आउट अफ सेप भयो भने पनि हुन्छ नि ऊ पनि जिमहरू जान सक्छ होइन। अनि तर म चाहिँ केटा छु, त्यस्तो छु होइन, अनि प्लस म एकदम ब्रोक छु हुन्छ नि, पुन्टे छु, मोटे छु अनि ब्रोक छु भने मेरो अभियसली डेटिङ मार्केटमा एकदम धेरै लो हुन्छ भ्याल्यु होइन। तर मैले यदि होइन हाइटमा काम गर्न नसके नि, हाइट यदि बढ्दैन भने त्यो चेन्ज गर्न नसकेको कुरा होइन, त्यसको सट्टा म अरू कुरा चेन्ज गर्न सक्छु क्या। म जिम गएर आफ्नो भुँडीहरू घटाएर एकदम बडी बनाएर हुन्छ नि, अनि मेरो पैसाहरू असेट्सहरूमा काम गर्न सक्छु क्या, आफ्नो रेपुटेसनहरू बढाउन सक्छु, आफ्नो लाइफ सेटअपहरू राम्रो पार्न सक्छु। अनि यसले गरेर मेरो डेटिङ मार्केटमा भ्याल्यु बढ्छ, बुझ्यो नि। दिमागमै नआएर के भनौँ भनेर भ्याल्यु बढ्छ, बुझ्यो नि। मतलब हुन्छ नि म यदि 2 थिएँ भने होइन म 6 हुन सक्छु क्या, जस्ट because मेरो अरू अरू कुराहरूमा फोकस गरेर क्या, बुझ्यो नि। र 6 7 हुने कि तिमी होइन, I know it's not 10 है, 10 आउट अफ 10 भनेको काम छैन क्या, एउटा सेक्टरमा मात्रै 10 आउट अफ 10 भएर काम छैन। म भन्छु कि सबै सेक्टरमा 7 हुने त्यो खालको मेन्टालिटी राख्नुपर्छ जस्तो लाग्छ होइन। 6 and 7 is enough क्या हुन्छ नि। यस्तो कुराहरूले गरेर क्या यदि कि तिमी हुन्छ नि 2 हुने कि तिमी 6 या 7 हुने आफ्नो हार्डवर्क गरेर क्या हुन्छ नि। मान्छेहरू केटाहरू हामी हार्डवर्कै गर्न चाहँदैनौँ, तर गर्नुपर्छ क्या, केही न केही गेन गर्नको लागि मेहनत त चाहिन्छ नै है। अनि म कुनै त्यो लेक्चर दिन आएन, जे भए पनि पोइन्ट बुझ्यो होला है। यस्तो कुराहरूले गरेर क्या अङ्कलहरू एकदम कन्फिडेन्ट छ, किनकि उनीहरूको फर्स्ट अफ अल उनीहरूले लाइफ धेरै जिएको हुन्छ होइन। अनि सेकेन्ड अफ अल के हो भन्दाखेरि उनीहरू हुन्छ नि एकदम धेरै कुराहरू अकम्प्लिस गरे हुन्छ, उनीहरूले धेरै प्रब्लमहरू फेस गरे हुन्छ क्या। हामी एज यङ मेन होइन, हामीले प्लस टूसम्म 12 सकाएर पनि होइन कति प्रब्लमहरू हामीले फेस गर्दैनौँ, आफैले ह्यान्डल गर्दैनौँ क्या। नागरिकता बनाउन बाउआमा बोकेर जान्छौँ, अभियसली बाउआमा चाहिन्छ है, एकदम धेरै इलोजिकल साउन्ड भयो, जे भए पनि होइन एकदम धेरै केही नयाँ ठाउँ कुरा गर्नु पऱ्यो भने बाउआमा चाहिन्छ, बाउआमाको साथ चाहिन्छ, बाउआमा बिना केही गर्नै सक्दैनौँ क्या। अनि यसले चाहिँ हामीलाई होल्ड ब्याक गरेर हुन्छ ग्रोथको लागि। अनि अभियसली हामी कन्फिडेन्ट फिल गर्दैनौँ क्या। अनि हामी एकदम धेरै हुन्छ नि किन म कन्फिडेन्ट फिल गरेन भनेर आफूलाई बिट गरेर पनि भएन क्या। अभियसली किन कन्फिडेन्ट फिल नगरे भन्दाखेरि किनकि हामीले अकम्प्लिसमेन्ट गरेको छैन, कुनै कुराहरू अकम्प्लिस गरेको छैन क्या एज अ यङ मेन क्या हुन्छ नि। त्यसको सट्टा होइन बरु यो यस्तै हो, it is what it is, म कन्फिडेन्ट छुइनँ किन भन्दाखेरि यताउति यस्तो कुराहरूले गरेर हेन्स मैले अब यस्तो कुराहरूमा वर्क अन गर्नु पऱ्यो। म जिम गएर आफ्नो बडी फिजिक बनाएर एकदम धेरै हुन्छ नि पोर्नहरू क्विट गरेर सेभरल बुक्सहरू पढेर आफूलाई इम्प्रुभ गरेर कन्फिडेन्ट बिल्डअप गर्दै लगेर अनि हुन्छ नि तिम्रो अनि लाइफ सेटअप पैसाहरू कमाएर यिनीहरू कुराहरू गरेर मोरल्सहरू राखेर अनि त्यसपछि म टपमा पुग्छु, अनि त्यसपछि मेरो कन्फिडेन्ट बढ्छ भन्ने खालको चाहिँ दिमागमा हुनुपर्छ जस्तो लाग्छ क्या एज यङ मेन होइन। किनकि हामी एकदम एकदम आत्तिन्छौँ क्या यस्तो कुराहरू देखेर लिएर हुन्छ नि, हामी एकदम लो इन कन्फिडेन्ट हुन्छौँ तर अङ्कलहरू एकदम कन्फिडेन्ट हुन्छ, अनि त्यो देखेर हामी अझै हाम्रो कन्फिडेन्स लो हुन्छ हुन्छ नि। म अब सधैँ यस्तै हुने हो कि मेरो गर्लफ्रेन्ड मेरो जिन्दगीमा कहिले मेरो गर्लफ्रेन्ड हुँदैन कि यस्तो कुराहरू क्या। तर यो भने वेस्ट अफ फकिङ टाइम हो क्या, यो भने एकदम धेरै ओभर थिङ्क गरेर काम छैन है। अनि यही रिजन हो अङ्कलहरू एकदम धेरै हामीभन्दा कन्फिडेन्ट छन् अनि हामी कन्फिडेन्ट हुन सक्छौँ यही कुराहरू गरेर। हामी यो जतिखेर पनि आफूलाई जतिखेर पनि कन्फिडेन्टै हुनुपर्छ भनेर प्रेसर दिनु भएन क्या हुन्छ नि। आफ्नो अरू कुराहरूमा फोकस गरेर आफूलाई डेभलप गर्दै लगेपछि कन्फिडेन्स भन्ने चिज नेचुरली आउँछ है हुन्छ नि। यो कुराहरू चाहिँ माइन्डमा राख्नुपर्छ जस्तो लाग्छ है।